भन्दा ठूलो चिन्ताको विषय खुद नाफा। यो चार्टमा स्पष्ट देख्न सकिन्छ, गत वर्षको पहिलो त्रैमासिकमा 23 करोड 36 लाख कमाएको कम्पनीले यसपालि त्यही अवधिमा जम्मा 19 करोड 19 लाख मात्रै कमाएको छ। नाफामा आएको यो गिरावटले पक्कै पनि सोच्न बाध्य बनाउँछ।
अब नाफा घटेपछि त्यसको असर कहाँ पर्छ त? सीधा शेयरधनीको आम्दानीमा। हेर्नुहोस् त, प्रति शेयर आम्दानी अर्थात् इपिएस गत वर्षको 23 रुपियाँ 9 पैसाबाट घटेर यस वर्ष 15 रुपियाँ 20 पैसामा झरेको छ। यो निकै ठूलो गिरावट हो।
अनि बजारले पनि यही कुरा देखाइरहेको छ। दुःखको कुरा, पछिल्लो एक वर्षमा जसले यो सेयरमा लगानी गर्नुभयो, उहाँहरूले 23% भन्दा बढीको नकारात्मक प्रतिफल बेहोर्नु परेको छ।
यी चुनौतीहरू कम्पनी आफैले पनि स्वीकार गरेको छ। बजारमा एकदमै अस्वस्थ प्रतिस्पर्धा बढेको छ, बीमाबारे मानिसहरूमा अझै पनि चेतनाको कमी छ र नियामक निकायका नयाँ नयाँ नियमहरूले पनि कम्पनीको काममा दबाव सिर्जना गरिरहेका छन्।
ल, अब अलिकति भित्र पसेर पछिल्लो त्रैमासिक रिपोर्टका अङ्कहरूलाई नै केलाएर हेरौं। यसले कम्पनीको वास्तविक अवस्था अझै प्रष्ट पार्छ।
यहाँ एउटा रोचक कुरा देखिन्छ। एकातिर नाफा घटेको छ, तर अर्कोतिर कम्पनीको आधारभूत संरचनामा भने वृद्धि देखिन्छ। यो तालिकाले देखाउँछ कि चुक्ता पुँजी, जीवन बीमा कोष, कुल लगानी र कुल सम्पत्ति जस्ता मुख्य सूचकहरू सबै बढेका छन्। यसले कम्पनीको जग बलियो छ भन्ने तर्कलाई समर्थन गर्छ।
ल, यति सबै राम्रा नराम्रा कुरा हेरिसकेपछि अब लगानीकर्ताका लागि निचोड के त? के गर्ने, के नगर्ने, यसलाई बुझ्ने प्रयास गरौं। निष्कर्षमा एसएनएलआईको कथामा एउटा द्वन्द्व छ। एकातिर जीवन बीमा कोष र ऋण तिर्ने क्षमता जस्ता दीर्घकालीन आधारहरू एकदमै बलिया देखिन्छन्, तर अर्कोतिर तत्कालको नाफा र सेयरको मूल्यमा भने स्पष्ट दबाव छ।
यो भनाइले एसएनएलआईको हालको अवस्थालाई ठ्याक्कै समेट्छ। कम्पनीको जग बलियो छ, तर घरको छतमा अहिले पानी चुहिरहेको जस्तो अवस्था छ। तत्कालको नाफामा चुनौती छ।
अन्तमा यो विश्लेषणले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के कम्पनीको यो बलियो जगले अहिलेको अल्पकालीन समस्याहरूलाई पार गरेर भविष्यमा फेरि राम्रो प्रदर्शन गर्न सक्ला? यसको उत्तर समयले नै दिनेछ, तर सोच्नुपर्ने कुरा यही हो।
यस्तै गहिरो वित्तीय विश्लेषण र जानकारीमूलक सामग्रीका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खातालाई इन्स्टल गर्न नभुल्नुहोला। धन्यवाद।